आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापको वार्षिक समीक्षा कार्यक्रम मन्थलीमा सम्पन्न भएको छ। बागमती प्रदेश सभाका उद्योग पर्यटन तथा वातावरण समिति सभापति आनन्द कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि श्रेष्ठले स्वास्थ्य र शिक्षा क्षेत्र नेपालको प्राथमिकताको क्षेत्रमा अझै पर्न नसकेको बताउनुभयो।
यहाँले जुन हिसाबले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, यो एउटा प्रशंसायोग्य छ। आगामी दिनमा पनि यहाँले यसै हिसाबले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यसका निम्ति यहाँको एउटा जिल्लाको जनप्रतिनिधिको हिसाबले र प्रदेश सभाको एउटा समितिको सभापतिको हिसाबले आयुर्वेद क्षेत्रको कामलाई व्यवस्थित गर्नको निम्ति यसलाई अझ नागरिकहरूको बीचमा पुर्याउनको निम्ति सहजीकरण गर्नका निम्ति आवश्यक पर्ने भौतिक पूर्वाधारसँग सम्बन्धित, चाहे त्यो हाम्रो सुविधा सम्पन्न भवनको कुरा होस्, चाहे सवारी साधनको कुरा होस्, चाहे औषधिहरूको उपलब्धताको विषय होस्, यो विषयमा आफ्नो तर्फबाट प्रयत्न हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका निम्ति लाग्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हाम्रो बजेट बन्ने तरिका, योजनाहरू छनौटको प्रक्रियाको तरिका हामीले देखिरहेकै छौँ। हामीले कुन क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने हाम्रो कुनै योजना छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले आन्दोलनका माध्यमबाट परिवर्तन गरेका सत्ताहरू डगमगाउने गर्छ। बरु हाम्रो कुल देवता पूजा गर्ने मन्दिरहरू हाम्रो प्राथमिकतामा पर्छ, तर स्वास्थ्य केन्द्रहरू हाम्रो प्राथमिकतामा पर्दैन। हाम्रो प्राथमिकता के हो भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्न नसकिरहेको अवस्था, निर्क्योल हुँदाहुँदै पनि त्यसलाई ध्यान दिन नसकिरहेको अवस्था अहिलेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन अभाव भोगिरहनु भएको छ, यो हाम्रो राज्य संरचनाकै नीति निर्माणको तह, बजेट निर्माणको तह र हाम्रो विभिन्न सन्दर्भहरूको छलफल नै आजको मुख्य समस्या हो। हाम्रो सारा सम्पत्ति खर्च गर्दाखेरि पनि रोग पत्ता नलाग्ने स्थिति जुन छ, वा रोग पत्ता लागे पनि उपचार गर्दा गर्दै न मान्छे बचाउन सकिन्छ न सम्पत्ति बचाउन सकिन्छ। यो खालको जुन चपेटामा हामी छौँ, जुन चुनौतीमा हामी छौँ, यसलाई समाधान गर्नको निम्ति हाम्रो आयुर्वेद क्षेत्रको यो हाम्रो भान्सादेखि सुरु हुने हाम्रो स्वास्थ्यको उपचारको वा स्वास्थ्य स्वस्थ रहने कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ र त्यसको निम्ति हाम्रो पहल प्रयत्नहरू हुनु जरुरी छ।
कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले आयुर्वेद उपचार पद्धति रोगको पहिचान गर्न र दिगो रूपमा रोग निवारणको लागि निकै प्रभावकारी भएको बताउनुभयो। त्यसैले यसको प्रवर्धनको लागि नगरपालिकाले सबै खालको प्रयत्न गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
भन्ने कुरा पनि हो। आयुर्वेदले विशेष गरी हामीले महसुस गरेको, मैले नै महसुस गरेको कुराहरू, हामी हस्पिटल गयो भने तत्काल ज्वरो आयो सिटामोल दिएपछि तत्काल निषेध भयो। त्यसको के कारणले ज्वरो आयो भन्ने कुरामा चाहिँ आयुर्वेदबाट थाहा हुँदो रहेछ। रोग चाहिँ के हो त पत्ता लगाउने अलिकति अहिले परीक्षण गर्दा कल्चर गरेपछि रोग पत्ता लाग्छ भने जस्तै यो आयुर्वेदले पनि त्यो खालको अलिकति टाइम लाग्ने। तपाईँ हामी सबै सरकार सञ्चालन हुँदाखेरि त्यहाँको संरचना, समुदाय र नागरिक समाज जबसम्म एक भएर अगाडि जाँदैन तबसम्म सरकारको नीति पनि अगाडि जान सक्दैन, सरकारले गरेको काम पनि तलसम्म पुग्न सक्दैन। त्यसकारण एक आपसमा विश्वास गर्ने कुरामा हामी सबै लागौँ। त्यो हो भने हामीले खोजेको, सरकारले खोजेको सुखी नेपाली समृद्ध नेपाललाई पनि जोडिन सकिन्छ। त्यसकारण यो कार्य अगाडि बढाउन अब मन्थली, मैले अन्तको त बोल्नु भएन, मन्थली नगरपालिकाको जुन नभएको वडाहरूमा तपाईँहरू जानुहुन्छ भने हाम्रो स्वास्थ्य संस्था पनि सँगसँगै त्यहाँ पनि छ, यहाँबाट पनि थप शिविरकै रूपमा जाने भने सडिको रूपमा जाउँ, आयुर्वेदको यो सेवा, यो हस्पिटलको यो सेवा भनेर जाउँ। त्यसो गर्दाखेरि नागरिकले अपेक्षा गरेको कुराहरू पनि केही जानकारी हुन्छ भन्दै।
जिल्ला समन्वय समिति रामेछापका उपप्रमुख प्रेमसागर थापाले आयुर्वेद उपचारको बारेमा सचेतना फैलाउन आवश्यक रहेको बताउँदै आयुर्वेद चिकित्सालय रामेछापले मन जित्ने गरी काम गरेको र यसलाई अझ प्रभावकारी बनाउन आग्रह गर्नुभयो।
अन्य चाहिँ सेवाभन्दा यो सेवाको स्थिति अहिले वृद्धि हुँदै यसको चाहिँ गइरहेको छ भने यसको चाहिँ अब यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने धेरै कुराहरू त हाम्रा चाहिँ भूमिकाहरू अत्यन्तै महत्त्वपूर्ण छन्, तर महत्त्वपूर्ण हुन चाहिँ हुँदा हुँदा पनि हाम्रा चाहिँ अलिकति हाम्रो सचेतनामूलक जहाँ हामीले चाहिँ जनतालाई हाम्रो स्थानीय तहहरूलाई हामीले जागृत गराउन सकेनौँ भने हाम्रा जुन क्षेत्रहरूमा हाम्रा कार्यक्रमहरू छ त्यसलाई हामीले प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढ्न सकिँदैनौँ। यहाँहरू अत्यन्तै ऊर्जाशील हुनुहुन्छ, पदाधिकारीज्यूहरू पनि लगायत जुन टिम छ अहिले जुन आयुर्वेदको यो वैकल्पिक जुन क्षेत्रमा यहाँहरूको अत्यन्तै यसले चाहिँ मन जित्न चाहिँ सफल भएको छ र आगामी दिनमा जसरी पनि यो चाहिँ मलाई लाग्छ बागमती प्रदेशको अरू 13वटा जिल्लाको भन्दा रामेछापको चाहिँ जिल्लामा भएको यो गतिविधि अत्यन्तै चाहिँ महत्त्वपूर्ण छ यसको चाहिँ।
कार्यक्रममा रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले स्वास्थ्य क्षेत्रमा त्यसमा पनि आयुर्वेदलाई स्रोत र साधनले सम्पन्न बनाउनु पर्ने बताउनुभयो। आयुर्वेदिक उपचार पद्धति केही समय ओझेलमा परेको भए पनि अहिले यसमा आकर्षण बढेकोले यसलाई प्रवर्धन गर्न आवश्यक रहेको उहाँले धारणा राख्नुभयो।
वैकल्पिक चिकित्सा पद्धति जुन हामीले अप्नाएका छौँ, वास्तवमा यो ब्याक टु नेचर भन्छु म चाहिँ। एकपटक यो आयुर्वेद, योग, ध्यान चाहिँ क्रमशः कम कम हुँदै गइरहेको थियो। अहिले चाहिँ क्रमशः योग, ध्यान अभ्यासका कुराहरू लगायत यो वैकल्पिक चिकित्सालाई चाहिँ असाध्यै फेरि प्रमोट गर्न थालिएको छ। यसले मेन कुरो रुट कज पत्ता लगाउने रहेछ। हामीहरू औषधि खाएर विषय गर्ने भन्दा रुट कज के हो त, होइन? हाम्रो खानपान, व्यवहार, दैनिक व्यवहारहरू, यसले गर्दा हामी कहाँ रोग लाग्ने र यो रोगलाई चाहिँ कसरी निराकरण गर्नुपर्छ भनेपछि योग ध्यान गराउने अनि आयुर्वेदतिरबाट औषधिहरू दिने, त्यसपछि नियमित अभ्यास गराउने कुराहरूमा चाहिँ असाध्यै राम्रो यसले चाहिँ गरेको छ। यो आयुर्वेद क्षेत्रले वैकल्पिक उपचार पद्धतिले चाहिँ असाध्यै राम्रो भूमिका खेलेको छ। त्यही भएर नेपाल सरकारले यसलाई प्रोत्साहन गरेर आफ्नो लगानी पनि वृद्धि गरेको छ, नगरे होइन, पहिलाको भन्दा स्रोतमा अलिअलि वृद्धि गरेको छ। तथापि हामीले सोचेअनुसार, हामीले अपेक्षा गरे अनुसारको पुगेको छैन होला। यसको लागि हामीले सबैले पहल गर्नु आवश्यक छ।
नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष दीपक घिमिरेले आयुर्वेद उपचार पद्धतिलाई प्रवर्धन गर्न पत्रकारिता क्षेत्रबाट सबै खालको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। चिकित्सालयका सञ्चालक तथा व्यवस्थापन समिति अध्यक्ष नवराज पथिको अध्यक्षतामा भएको कार्यक्रममा जनप्रतिनिधि, चिकित्सालयका सदस्यहरू, स्वास्थ्यकर्मी लगायतका सरकारवालाको समेत सहभागिता रहेको थियो। कार्यक्रममा कार्यालयका प्रमुख दीपक कार्कीले एक वर्ष सञ्चालन भएका कार्यक्रम र उपलब्धि तथा आगामी योजनाबारे जानकारी दिनुभएको थियो।